चिल्ड्रेन पार्कै बगायो, एसडिएस रक गार्डनै लग्यो भनेर त्यो गलत प्रचार गरेर यहाँहरूले है त्यो खालको अभिव्यक्ति दिएर हाम्रा दाताज्यू र श्रमदाताहरूको मनमा चोट पुर्याउनु भन्दा आफ्नो आमा नेपाल आमालाई चोट पुर्याउनु एउटै हो भन्न चाहन्छु। भन्दै म यहाँलाई जानकारी दिँदै हिजो भएको श्रमदानबाट लागेको ग्याबिङ वाल तर्फ यहाँहरूलाई लिएर जानेछु। दर्शक महानुभावहरू, यति बेला ठाडो खोल्साबाट चाहिँ पहिरो आएर पहिरोले यो खोल्सा छेकियो। यो खोल्सा छेकिने साथ त्यहाँनिर ठुलो एउटा दह जम्यो अनि दह जमेपछि त्यो दह केही छिनमा पड्किन्छ। पड्किन साथ चाहिँ यहाँ भएको यो जुन ग्याबिङ वाल थियो यो पनि पुरिएर यहाँबाट छोपिँदै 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 चाहिँ गएर एकै झमटमा त्यहाँको एउटा पिङ, एउटा बाँदर जस्तो झुन्डिने पिङ लगेर गएको। दर्शक महानुभावहरू, यो सम्पूर्ण श्रमदाताहरू आएर चाहिँ यो जाली लगाइएको थियो र आज यो जाली हिजै मात्रै लगाइएको यो 50वटा जाली गइरहेको छ। यहाँनिर देख्नु, यो अहिले पनि भर्खरै गइरहेको दृश्य देखिराख्नु भएको छ। यो म आउँदा आउँदा पनि तर्से पनि म केले ढुङ्गा हानेछ भनेर है, तर यो यसरी गइरहेको छ। र तीर्थपार आराधना पार्कमा चाहिँ हिजो अस्ति यो सर्दो खर्दो निशानेबाट आएको बाढी मात्रै होइन, यहाँ चाहिँ मासतिर यो निशानेमा पहिरो गएको कारण चाहिँ अलिकति त्यो लेदो आएर चाहिँ साइडमा यो चिल्ड्रेन पार्कको साइड चाहिँ अलिकति बगाएको थियो, तर यहाँ चाहिँ धेरै बगायो भन्ने खालको है, धेरै क्षति भयो भन्ने खालको बाहिरबाट चाहिँ अलिकति बुझ्नेले बुझिदिए। तर वास्तविकता यो हो कि दर्शक महानुभावहरू, यहाँनिर कुनै खालको क्षति पनि भएको छैन है त्यति ठुलो, र यहाँनिर चाहिँ कुनै अप्रिय घटना नि घटेको छैन। यहाँको केही है भनौँ न, केही त्यस्ता व्यक्तिहरूले बुझाइमा फरक परे र बुझ्नेले फरक बुझिदिएपछि त्यो भएको मात्रै हो। दर्शक महानुभावहरू, अहिले जति पनि यहाँ दाता डोनर दाताहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू ढुक्क बस्नुहोस् है। यो ठाउँमा हजुरहरूले दिनुभएको श्रम र योगदान प्रति जस्ताको तस्तै छ र केही अलिकति एउटा पिङ र एउटा मङ्की त्यो बाँदर झुन्डिने जस्तै केटाकेटीलाई चाहिँ अलिकति इनर्जी उहाँहरूको हुन्छ है केटाकेटीपनमा, त्यो एनर्जीलाई चाहिँ सदुपयोग गर्नलाई केटाकेटीलाई चाहिँ यो चिल्ड्रेन पार्क बनाइदिएको खास चाहिँ, र त्यो मात्रै बगाएको हो, अरू सबै ठिकै छ, यथावतै छ जस्ताको तस्तै। र म यो अहिले चाहिँ त्यो हिजो चाहिँ बृहत श्रमदान भएको थियो, धेरै श्रमदाता आउनुभएको थियो र उहाँहरूले गर्नुभएको श्रमदान र यहाँ धरान बाहिर र धरानभित्रबाट आउनुभएको श्रमदाताहरूलाई सम्मान गर्दै आज हिजो भएको श्रमदानबाट के कति काम भयो त भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने नै छु। र अहिले भने म यहाँहरूलाई यो श्रमदान भएको स्थलमा यो साँच्चै पनि खर्चबाट बनाउनु भने र पैसाबाट बनाउनु भने कतिमा चाहिँ बनिन्छ, बनिने हो त भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिँदै हिजो भएको श्रमदानबाट लागेको ग्याबिङ वाल तर्फ यहाँहरूलाई लिएर जानेछु। दर्शक महानुभावहरू, यति बेला चाहिँ म एसडिएस रक गार्डनतर्फ लिएर जानेछु तपाईँहरूलाई। यो एसडिएस रक गार्डनभित्र रहेको एउटा हात र एचडिएस रक गार्डन सचेत धराने समूह भनेर यहाँ एउटा इङ्ग्लिसबाट लेखिएको छ। र अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो पुल हो। अब यहाँबाट भित्र प्रवेश गर्नुपर्छ। यहाँ चाहिँ अहिले यहाँबाट प्रवेश शुल्क चाहिँ 20 रुपियाँ छ है। यो सचेत धराने समूहको एचडिएस रक गार्डनभित्र प्रवेश गर्नलाई चाहिँ यहाँबाट पर व्यक्ति 20 रुपियाँ लाग्छ। यतापट्टि टिकट काउन्टर, यहाँनिर हाम्रो बहिनीहरू हुनुहुन्छ। र यहाँनिर सम्पूर्ण दाताहरूले दिनुभएको शिलालेख यहाँ चाहिँ लेखिएको छ। र अब म डाइरेक्ट यहाँबाट हिजो भएको श्रमदानबाट बनिएको श्रमदानबाट तत्कालै बनिए यो ग्याबिङ वालले चाहिँ सेभ गरेको है, यो सेभ गरिदिनु भएको छ श्रमदाताहरूले। र मेरो अर्को साम्पाङले चाहिँ सम्पूर्ण श्रमदातालाई चाहिँ यहाँ बोलाउनु भएको थियो। आज पनि भरे बोलाउनु भएको छ। र जसो महानुभावहरू यहाँबाट म जानेछु अलिकति सर्टकट बाटो। अहिले म ठ्याक्कै यो सर्टकट बाटो लिएर यहाँहरूलाई जाँदै नै छु। र दर्शक महानुभावहरू, अस्तिको दिन 13 गते चाहिँ हामी मेयर साहब लगायत सम्पूर्ण टिम यहाँ थियौँ, आरा धरान परिषदमै थियौँ। र त्यति बेला चाहिँ अचानक बेलुकी पानी पर्यो र त्यो पानीले चाहिँ यो माटो गलिरहेको हुन्छ। त्यो गलेको माटोमा चाहिँ अलिकति छिट्टै भनौँ न पानी आएपछि बग्ने काम गर्छ। त्यही भएर अलिकति पहिरो आएको थियो माथिबाट। त्यो पहिरोमा लेदो बगेर आएर बसेको लेदोले चाहिँ दुईवटा, एउटा मङ्की जस्तो झुन्डिने है, बाँदर जस्तो झुन्डिने एउटा हुन्छ, त्यो लग्यो र एउटा पिङ लगेको छ। यहाँहरूलाई त्यही क्षेत्रतर्फ देखाउन चाहन्छु। यतापट्टि मितेरी पुल हो। यहाँ चाहिँ बनाएको छ मितेरी पुल जोखिमपूर्ण भनेर, तर जोखिम छैन। यो मितेरी पुल जोखिम छैन। यो मितेरी पुल अहिले लाँदैन, लानु पनि सक्दैन। यो त्यत्रो खोला पनि आउँदैन। यो मितेरी पुल लानु भने चाहिँ यो सबै पार्कै लानु हो है। यहाँ ढोका बस्दा हुन्छ दाताज्यूहरू। र यति बेला धरान समाज युकेले समन्वय गरेर बनाउनु भएका यो चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ दर्शक महानुभावहरू, अस्तिको दिन आएको बाढीले यो टोक्रो चाहिँ यहीँभित्र थियो। अहिले मैले त्यो बाढीको दिन आएर यहाँ बचाएको थिएँ र यो हरू जस्ता तस्तै छ। र अलिकति यहाँनिर यतापट्टिको गाह्रो चाहिँ भत्काइदियो है, जाली। त्यहाँ लाउनु पर्ने नै थियो है, त्यो अब लाउँदा लाउँदै अलिकति टाइम नभएर नलाइएको थियो, अहिले लाउन सकेको थिएन। र अहिले चाहिँ हिजो चाहिँ यो लाइएको छ। र दर्शक महानुभावहरू, यो पिङ है, यस्तै पिङ थियो, यस्तै पिङ यो साइडमा थियो, अलिकति सानो थियो योभन्दा पनि। त्यो सानो पिङलाई चाहिँ यहाँनिर थियो, यो पिङ लग्यो र यहाँ एउटा बाँदर जस्तो झुन्डिने थियो, त्यो लगेर अलिक तलतिर पुर्याइदियो होइन। यहाँ चाहिँ। र त्यही भएर हिजो तत्काल मेयर साहबको टिम लगायत टोली भएर चाहिँ यहाँको ग्याबिङ वाल जाली लाउन सफल भएछ। अब यसमाथि पनि अझै 2 लेयर लाउने भन्दै हुनुहुन्छ। जति यो हाइट छ, यो हाइटमा यो ठिक छ, जुन यो 2 लेयर है, यता पनि एक लेयर हिजै श्रमदानबाट लगाइएको र यतापट्टि यो 2 लेयर जाली। जम्मा यहाँ हिजो 50वटा जाली डुल्न सफल भएको छ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई म यसै मिडिया मार्फत अनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण श्रमदाताहरू आएर चाहिँ यो जाली लगाइएको थियो र आज यो जाली यसरी हिजै मात्रै लगाइएको यो 50वटा जाली है, लगभग यो 50वटा जाली भर्दा कति घन मिटर लगाइयो होला, यहाँहरूलाई जानकार छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र हिजो लगाइएको यो जाली आदरणीय दाई म्याक्स टिम, विशेष गरेर उहाँहरू बिहानै नै आउनुभएको थियो। उहाँले म्याक्सले लेख्नुभएको थियो स्टार्टर, हाम्रो टिम बिहानै उपस्थित हुनुपर्छ भनेर, र उहाँको टिमलाई सलाम गर्न चाहन्छु र उहाँको टिम लगायत सम्पूर्ण सलामदाताज्यूहरूलाई। र अस्तिको दिन मात्रै लग्यो भन्ने, तर खासै त्यो समाचार जसले सम्प्रेषण गर्नुभएको थियो, जसले बनाउनु भएको थियो, जसले गलत प्रचार गर्नुभएको थियो, तर त्यो अनुसारको छैन लगेको। यहाँ चाहिँ बङ्गै लग्यो रे, धेरै बिगार्यो रे भन्ने खालको प्रचार भएको थियो र अलिअलि खोलेको हो, लगेकै हो, होइन होइन लगेको हो, तर त्यत्रै यहाँको डाङडुङै खेल्नै नहुने, रहनै नरहने गरी त लगेको होइन। यहाँनिर छ। अबको 2 दिनभित्रमा, अबको आउने शनिबारभित्रमा यो जस्ताको तस्तै हुनेछ। मेयर साहबले यो भनिसक्नु भएछ। जसरी बनाइएको छ त्योभन्दा नि अझै राम्रो तरिकाले बनाउने भनेर चाहिँ मेयर साहबले प्रतिबद्धता जनाइसक्नु भएको छ। र एउटा पिङ र एउटा बाँदर जस्तै झुन्डिने केटाकेटीले खेल्ने पिङ, त्यति दुईटा मात्रै बगेको, अरू त्यत्रो बगेको छैन। त्यो पनि नबग्ने थियो, लेदो आएर लगिदियो, यसो ढल्काइदियो, लेदो चाहिँ उछिट्याएको मात्रै हो र लगेको थिएन। त्यो पनि त्यहीँनिर थियो। डोरी भए मै बचाउने थिएँ, डोरी थिएन है। बाई the way मैले पनि आफू जोखिममै थिएँ त्यति बेला। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यति बेला कसरी लग्यो, कताबाट लग्यो, के गर्यो। यहाँ लाने भएदेखि त यो पारीको यो मुना नर्सरी पनि लान्थ्यो है, त्यस्तो भएदेखि। तर होइन, बाई the way यहाँबाट आएको जुन त्यो लेदो, यो पहिरोको लेदोबाट आएको छ। यहाँ पहिरो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट उँभो आरा धरानपट्टिबाट आएको होइन त्यो लेदो। जुन लेदो म तपाईँहरूलाई देखाउन चाहेँ त्यो लेदो भन्ने चाहिँ यहाँबाट बगेर आएको, एकदम ठुलो पहिरो माथिबाट आयो। यो ठाडो खोल्सा, यो एउटा तिरिक पानी पनि आउँदैन, जुन खोल्सा चाहिँ बगर भएर आयो क्या, यहाँ देख्न सक्नुहुन्छ। यो बगर चाहिँ कसरी भयो भन्ने विषयमा पनि म तपाईँलाई जानकारी दिन्छु। यति ठुलो थिएनै थिएन, पारीबाट हेर्दाखेरि यो खोला चाहिँ, यो खोल्सा भनौँ न, बर्खामा चाहिँ यसरी भत्किरहेको छ। यो खोल्सा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले तपाईँलाई देखाउन चाहेँ। अब फेरि पनि कुनै दिन यो नाक भत्किन्छ, यो नाक जस्तो छ, डाँडी, नाकको डाँडी जस्तो छ, यो अलिकति भत्केर यहाँनिर पुरियो है, पानी छेकियो। र म अलिकति यहाँबाट उक्लिएर गएर तपाईँहरूलाई देखाउन चाहेँ अलिकति राम्रो तरिकाले कहाँको भत्केर आएर के भयो भन्ने विषयमा होइन। आज नबुझिकन होइन मान्छेहरूले बिगार भएको ठाउँमा मात्रै देखाउन चाहन्छ र बिगार चाहिँ कसरी भयो त त्यो जरा चाहिँ पत्ता लगाउँदैन होइन। अब जरै म तपाईँहरूलाई देखाउन चाहन्छु, बिगार कसरी भयो, प्रकृति प्रकोप कसरी आयो, किन आयो भन्ने कुरा है। तर त्यहाँ चाहिँ हामीले दाताज्यूहरूले लगेकोलाई चाहिँ एकैचोटि हट गराउने काम गराएको छ, र त्यो होइन।
ताकि यहाँनिरबाट यो प्रकृति यो पहिरो जान्छ भन्ने त कसैलाई थाहा थिएन नि त हैन, त्यहाँ पानी आउँछ भन्ने त थाहा छ। त्यसै कारणले म यहाँहरूलाई राम्रोसँग देखाउन चाहन्छु सबै। ल यहाँबाट अलिकति डेन्जरै छ छन् चाहिँ हैन। ल यही भित्ता जहाँ कि चिल्ड्रेन पार्कको एउटा मङ्की वक गर्ने र एउटा नानी बाबुहरू खेल्ने पिङ उडाउनुको कारण, लेदोले लानु पुरिनुको कारण चाहिँ यही हो। यहाँनिर मैले तपाईहरुलाई उहाँबाटै भिडियो नकाटिकन लिएर आएको छु। कहाँबाट आएको छु भिडियो सुरुबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुले यो पहिरो राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। र यो पहिरो कसरी गयो त, अब किन गयो, हामीले यो पहिरोसँग त रोक्न छेक्न सक्दैनौँ हैन। यो पहिरो आउँछ भन्ने त त्यति बेला हामीलाई थाहा थिएन। यो ठाडो खोल्साबाट यति ठुलो पानी बग्छ र यो भित्ता खोलेर लान्छ अनि त्यहाँदेखि हामीले यहाँ बनाउनु हुँदैन है पार्क भन्ने त्यो त थिएन। यहाँ त जङ्गल थियो, देख्न सक्नुहुन्छ यहाँनिर जङ्गल यहाँ बिचमा पसेको छ अहिले। त्यति बेला यो माथिको जति पनि धस्केर भत्केर पहिरो गएर यहाँ पुरियो, पुरिएपछि यहाँ दह भयो, दह भएर एकचोटि बङ्गै फलान्दाखेरि त्यो यतापट्टिको चिल्ड्रेन पार्कको त्यो मङ्की वर्क र मङ्की वाक गर्ने ठाउँ, त्यो एउटा केटाकेटी खेल्ने बाँदर जस्तो झुन्डिने अनि त्यो एउटा पिङ चाहिँ लगेको पनि होइन, अलिकति तलतिरसम्म लगेको हो। र अहिलेसम्म चाहिँ यो सर्दो त्यत्रो भत्किने आएको होइन। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ अहिले पनि जाँदैछ। ल हेर्दा हेर्दै तपाईँलाई मैले देखाउँदा देखाउँदा पनि भत्कियो, अझै पनि जान्छ। र यसको उपाय के त? प्राकृतिक हो, जति बेला पनि गइरहेको छ। यहाँनिर देख्नु, यो अहिले पनि भर्खरै गइरहेको दृश्य देखिराख्नु भएको छ। यो म आउँदा आउँदा पनि तर्से पनि म केले ढुङ्गा हानेछ भनेर है, तर यो यसरी गइरहेको छ। र त्यही भएर कति बेला पानी आउँछ यहाँ छेकिन्छ अनि तलतिर क्षति हुन्छ, त्यही कारणले चाहिँ यो भएको हो। र त्यसको क्षति हुन नदिनलाई चाहिँ अब मेरो हर्क साम्पाङले श्रमदानबाट सम्पूर्ण श्रमदाताहरूलाई यहाँ हिजो बोलाएर 50वटा चाहिँ ग्याबिङ वाल जाली बुनेर लगभग 15 लाखको चाहिँ काम श्रमदानबाट भएको छ। र यहाँनिर यो प्राकृतिक भनेको हामी कसैले पनि देख्न सक्दैनौँ, छेक्न सक्दैनौँ, कति बेला आउँछ प्राकृतिक प्रकोप। यो भूक्षय, भूकम्प, बाढी, पहिरोलाई हामीले छेकेर छेक्ने होइन, जति बेला पनि आउन सक्छ। दर्शक महानुभाव, अहिले हेर्दा हेर्दै पनि त्यहाँनिर छ्यासै पहिरो गयो। म यहाँ आउँछ अनि क्यामेरामा खिच अनि मैले चाहिँ झर्छु भनेको त थिएन। र यति बेला यो पहिरो भनेको अब झस्किँदै जान्छ, भत्किँदै जान्छ। अहिले यति झरेको छ, भोलि चाहिँ धेरै पनि झर्छ। त्यही भएर दर्शक महानुभावहरू, जरा के हो र त्यसलाई बुझेर मात्रै अलिकति होइन यहाँनिर चाहिँ गर्न देखाउन म भन्न चाहन्छु। र यही पहिरो गएको कारण चाहिँ आज अलिकति त्यहाँनिर क्षति हुन पुग्यो। त्यत्रो ठुलो पानी आएको थिएन र त्यो पानी बाढी आएको थिएन र सानै थियो बाढी र यही पहिरोले गर्दाखेरि अलिकति गएको हो। र अलिकति सबैलाई हाँस्ने बाटो है, बिग्रेको त सबैले हेर्न चाहन्छ, सप्रेको हेर्न चाहँदैन भन्ने एउटा उखान पनि छ। र दर्शक महानुभावहरू, यहाँहरू दाताहरू कहाँबाट आए हेर्दै हुनुहुन्थ्यो है, कहाँबाट तपाईँहरूले यो आफ्नो आफ्नो ठाउँबाट श्रमदान गर्नुभएको थियो होला है, यसरी भएको हो। र के अब यही पहिरोलाई नियन्त्रण गर्ने हो भनेदेखि यहाँ ग्याबिङ वाल जाली लाएर पनि सम्भव छैन। यहाँ माथि लाएर यो अहिले गइरहेको ठाउँमा, पहिरो गइरहेको ठाउँमा, र त्यही भएर तल जति सक्दो तल जति सक्दो बिरुवा रोप्ने, जति सक्दो ग्याबिङ वाल लाउने, जति सक्दो यहाँनिर बोट बिरुवालाई संरक्षण गर्ने अनि पहिरो रोकिन्छ। त्यही भएको छ। र दर्शक महानुभावहरू, अस्ति पनि मेयर हर्क साम्पाङले भन्नुभएको थियो, म कहाँनिर अलोकप्रिय भएँ भनेर भन्दै हुनुहुन्थ्यो, जहाँ उहाँले घाँस काट्नु दिनु भएन, जहाँ उहाँले बाख्रा चराउनु दिनु भएन, गाई गोरु चराउनु दिनु भएन, त्यहाँ चाहिँ म अलोकप्रिय भएँ जनताको लागि। त्यसको लागि पनि उहाँले माफी मागिसक्नु भएको छ जनता सामु, मिडिया सामु, मिडिया मार्फतै। र यस्ता मेयर भेट्दा पनि हामी तपाईँले आज पनि उहाँहरूको पक्षमा रह्यौँ न भने र उहाँकै विपक्षमा हामी रह्यौँ भने यो देशले कतातिर मोडिन्छ र कतातिर ढल्किन्छ आफै तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र दर्शक महानुभावहरू, अहिले पनि यो खोलाबाट, यो ठाडो खोल्साबाट यसरी यो धमिलो पानी बगि नै रहन्छ। र मैले यहाँहरूलाई जानकारी दिइ नै सकेँ, कहाँबाट कसरी र चाहिँ बग्यो त, बगायो त, त्यत्रो पानी त आएको होइन, होइन? यो ठाडो खोल्साबाट चाहिँ पहिरो आएर पहिरोले यो खोल्सा छेकियो। यो खोल्सा छेकिने साथ त्यहाँनिर ठुलो एउटा दह जम्यो। अनि दह जमेपछि त्यो दह केही छिनमा पड्किन्छ। पड्किन साथ चाहिँ यहाँ भएको यो जुन ग्याबिङ वाल थियो यो पनि पुरिएर यहाँबाट छोपिँदै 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 चाहिँ गएर एकै झमटमा त्यहाँको एउटा पिङ, एउटा बाँदर जस्तो झुन्डिने पिङ लगेर गएको। दर्शक महानुभावहरू, यही हो। र यो खोल्सालाई अब हामीले गहिर्यायौँ न भने, यो खोल्सालाई अझै पनि नियन्त्रणमा गऱ्यौँ न भने अझै पनि सम्भावना ठुलो छ पस्ने। र त्यही भएर यो जुन रुख छ यहाँलाई काट्नुपर्छ, निकाल्नुपर्छ। यहाँ ठुलो रुख छ, यो अघि पनि मैले नजिकबाट देखाएको थिएँ। अहिले त्यस ठाउँमा म जान सक्दिनँ किनकि पहिरो आइराखेको छ, कति बेला भ्यास्सै झर्छ। र केही निकै मानिस भएर मात्रै यो रुखहरू निकाल्नुपर्छ। यहाँ चाहिँ निकै डेन्जर छ, त्यहाँबाट माथिबाट पहिरो खसेको खसेकै गर्छ। र अहिले चाहिँ र त्यही भएर यहाँबाट पारी सोरिएर गएको छ। पारी सोरिएर गएपछि त्यो पारीको मुना नर्सरीमा पुग्यो। पानी माथिबाट आएको खर्दुको पानी पनि उता ढल्केको छ। त्यही भएर त्यो उता ढल्केको त्यो गाबिङ वालपट्टि बाट सर्दु खर्दुको पानी त्यता कुद्यो, यताको पानी ठुलो पहिरोले यता कुद्नु दिएन। त्यही भएर चाहिँ अलिकति यो मुना नर्सरीमा पनि केही यो ग्याबिङ वाल जालीहरू चाहिँ त्यसरी भयो। तर निकै राम्रो भएको छ त्यसको लागि चाहिँ। यताको माटो पारी गएर चाहिँ थुप्रियो। र दर्शक महानुभावहरू, यथार्थ यही नै हो। जबकि राम्रो काम गरिन्छ, जबकि राम्रो कामको थालनी हुन्छ है, अब यहाँ हरेकले चाहिँ कति बेला चाहिँ गल्ती होला भन्ने खालको हिसाबले ढोकैमा ढुकेर बसेको जस्तो एउटा हुन्छ है। ढोकामा ढुकेर बसिराखेको हुन्छ, कति बेला निस्किन्छ र खाउँला भन्ने स्यालहरू जस्तै है, त्यस्तै हो। यो भनेको राम्रो कामको थालनी गरिसकेपछि केही नराम्रो कामको बिउ उब्जेपछि त्यो बिउलाई उमार्ने काम चाहिँ भएको मात्रै हो। र दर्शक महानुभावहरू, यहाँबाट उँभो देख्न सक्नुहुन्छ, यहाँबाट उँभो केही भएको छ। ल, त्यही हिसाबले हो भने यहाँबाट उँभोको यो थोरै यहाँनिर दिदीबहिनीले रोप्नु भएको फुलको बिरुवा जस्ताको तस्तै छ। त्यही कारण यहाँबाट उँभो चाहिँ ठुलो बाढी आएको थिएन। र निशानेबाट पनि त्यहाँ अलिकति निशानेको त्यो खोल्सामा माथि धरान भेडेटार त्यो कोशी राजमार्गमा त्यहाँ पनि बाढी आएर त्यहाँ पहिरो झरेको थियो। त्यही पहिरोको कारण पनि यहाँ अलिकति चाहिँ असर पुग्नु गएको छ त्यो निशानेको खोलाले है, त्यो पहिरो गयो। अब लास्टमा त यो बाढी आएर त होइन नि त, यो बाढी आउँछ भनेर यहाँ बनाउनु हुँदैन भन्नेहरूले चाहिँ यो भन्न चाहन्छु कि लास्टमा त जहाँबाट नि पहिरैसँग जोडिन्छ र त्यताबाट पनि सँगसँगै आएको थियो पहिरोको जुन लेदो है, तपाईँहरूलाई यो भिडियोमा म देखाउन पनि चाहन्छु थोरै थोरै त्यो लेदोसँगै बगेर आएको त्यो कालो पानी छ है। दर्शक महानुभावहरू, यहाँबाट यसरी पसेको थियो र अहिले यहाँ गहिरो थियो, पहिला निकै गहिरो। यहाँनिरबाट यो ठाडो खोल्सा त यत्रो आउँछ भनेर सोचेको पनि थिएन र अझैसम्म कसैले पनि सोच्दा पनि सोच्दैन। र अब पनि यो खोल्सालाई नियन्त्रण गर्ने भने फेरि पनि यहाँ जाली लाउनुपर्छ, यो ठाडो जाली लाउनु पर्ने, यहाँ जुन यो ठाडो जाली यहाँसम्म जोडाउनु पर्ने हुन्छ। र कति बेला फेरि पनि यो यताको यो ठाडो खोल्सा आउन सक्छ। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण श्रमदाता लगायत धराने जनता र धरानबाट बाहिरबाट आउनुभएका श्रमदाता र यो भिडियो हेरेर र सम्पूर्ण अभियन्ता लगायत सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी मनका ती धनी र सहयोगी हातहरूलाई सलाम गर्न चाहन्छु। अहिले यहाँ त्यति ठुलो तहस नहस भएको छैन, यहाँ अलिकति गलत प्रचार भएछ भनेर मलाई केही मान्छेले चाहिँ, केही व्यक्तिले मलाई भन्नुभएको थियो। उहाँहरू मिडिया कर्मी साथीहरू नै हुनुहुन्थ्यो र केही गलत प्रचार भएको रहेछ यहाँ, त्यो प्रचार भए अनुसार यहाँ क्षति भएको देखिँदैन भनेर भन्नुभएको हो। सही हो, सही यही नै हो। प्रचार भएको अनुसार क्षति भएको छैन। जुन प्रचार थियो त्यो प्रचार गर्ने जो थियो जो हुनुहुन्छ है, र यो फिल्डमा आएर राम्रो एकचोटि प्रचार गरेर जानुहोला भन्न चाहन्छु। र बगाएको होइन, बगाएको हो। एउटा पिङ एउटा बाँदर जस्तो झुन्डिएर हिँड्ने त्यो दुईटा चिज बगाएर लगेको छ। र दर्शक महानुभावहरू, आज फेरि यहाँ जस्ताको तस्तै यो पार्क बनाइसक्नु भएको छ र आज र या भोलि यो शनिबारसम्ममा यो दुईटा पिङ पनि आइसक्छ। र आज यो पिङ एउटा पिङ र एउटा त्यही बाँदर जस्तो झुन्डिने लाँदै यहाँ ठुलो इस्यु बनिएको छ र यस्तो ठुलो इस्यु नबनाइदिनु हुन म अनुरोध पनि गर्दछु। यो वास्तविकता त्यति ठुलो चिल्ड्रेन पार्कै बगायो, एसडिएस रक गार्डनै लग्यो भनेर त्यो गलत प्रचार गरेर यहाँहरूले है त्यो खालको अभिव्यक्ति दिएर हाम्रा दाताज्यू र श्रमदाताहरूको मनमा चोट पुर्याउनु भन्दा आफ्नो आमा नेपाल आमालाई चोट पुर्याउनु एउटै हो भन्न चाहन्छु। भन्दै आजको दिन यहाँहरूको शुभ रहोस् र यस्तो प्रकोप भूकम्प बाढी पहिरो आइ नै रहन्छ, हुनुपर्छ र अनि मात्रै हामीको ज्ञान चेतना खुल्छ। र दर्शक महानुभावहरू, आज यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला।